हिमालको काखमा लुकेको शान्त सुन्दरता, जहाँ हावा, पहाड र नदी मिलेर मनलाई छुने कथा लेख्दछन्। यहाँहरूलाई स्वागत छ मनाङ जिल्लामा।
नमस्ते, गुड मर्निङ। हामी चाहिँ अहिले चामेमा छौँ। चामे, यो चामे चाहिँ मनाङ जिल्लामा पर्छ। सो अनि यसको हाइट चाहिँ around 2650 meter from sea level। अनि हामी चाहिँ ब्रेकफास्ट अब गर्छौँ एकछिनमा। अहिले चाहिँ अब हामी सबै ब्याकप्याक रेडी गरेर आजको चाहिँ डेस्टिनेसन भनेको चाहिँ अप्पर पिसाङ हो। ल, हामी जाँदैछौँ।
यो सुन्दर फुल जस्तै हाम्रो बिहानी सुरु हुन्छ मनाङ जिल्लाको सानो तर सुन्दर गाउँ चामेबाट, जहाँ बिहानीको पहिलो किरणले हिमालका चुचुराहरू सुनौलो बनाइरहेछ। मर्स्याङ्दी नदीको निरन्तर बहावसँगै हामी अघि बढ्दैछौँ। यो बाटो सजिलो छैन, तर हरेक मोडमा भेटिने दृश्य मनलाई शान्त पार्ने, आत्मालाई छुने खालका थिए। अग्ला पहाड र चिसो हावाले हरेक पाइलामा नयाँ अनुभव बनाइरहेको थियो। प्रत्येक पाइलासँगै पानीको आवाजले बाटोलाई अझै जीवित बनाइरहेको थियो। आँखाले देखिएका यी सुन्दर हिमालका दृश्यहरू हामीले हाम्रो क्यामेराबाट पनि कैद गरेर खुसीका साथ अगाडि बढ्दै थियौँ।
यहाँ मलाई दाइले चाहिँ मलाई भर्खरै एउटा इन्ट्रेस्टिङ कुरा भन्नुभयो। के अरे दाइ, भन्यो नि तपाईँ।
पहिलाको बुढापाकाले भनेको चाहिँ केटी चाहिँ सानो बिहा गर्नुपर्छ अरे, जुत्ता किन्दा चाहिँ ठुलो किन्नुपर्छ अरे, जिन्दगीभर दुःख पाउँदैन भन्दै थियो। यात्रामा हिँड्दा दुःख पाउँदैन भने जस्तै बुढी पनि सानो बिहा गर्दा जिन्दगीभर दुःख पाउँदैन भन्थ्यो। के होइन है?
तर के भने छ भने दाइले मलाई अस्ति काम गर्दाखेरि चाहिँ के भन्दा नि, केटी चाहिँ अर्को बिहा गर्नुपर्छ अरे, भाग्यमानी हुन्छ अरे। अब कुन चाहिँ कुरा बताउनु त मैले?
दुइटै एकदम इम्पोर्टेन्ट छ है, जुन कुरा पत्याउँदा पनि राम्रै हो त्यो।
ल ल ल।
हामी दुई भाइको यो ठट्टाले अझै यात्रालाई रोमाञ्चक बनाउँदै थियो।
हामी चाहिँ कति हिँड्यो? हामी कति घन्टा हिँड्यो? कति घन्टा हिँड्यो? हामी लगभग हिँड्यो होला डेढ घन्टा जान्छ। अनि हामी चाहिँ डेढ घन्टा हिँड्दा भर्ताङ भन्ने ठाउँमा आउँछौँ। अनि हामी चाहिँ के खाँदैछौँ?
बिस्कुट म बोल्दा बोल्दा हेर्दा बिस्कुट सक्दिनँ म, के भन्ने?
बिस्कुट सकिहाल्यो।
हामीले 5 मिनट ब्रेक लिएर अब एगेन ब्याक टु फेरि हिँडिने नि त।
अब हामी हाम्रो यात्रा सुरु हुन्छ। अनि एकछिन हामी चाहिँ
अब इनर्जी बुस्ट भयो, अब दौडिने होइन।
केही बेरको विश्रामपछि हामीले बार्ताङमा फलेको अर्ग्यानिक स्याउ किनेर पुनः गन्तव्यलाई निरन्तरता दियौँ।
हामी चाहिँ कहाँ छ कति हिँड्यो? कति हिँड्यो?
7-8 किलोमिटर।
साधारण बढी हिँड्यो। उसबाट के अरे के ठाउँबाट त्यो जोरथाङ के अरे
यो
स्याउ एप्पल हो, एप्पल उ गर्ने ठाउँ होइन, के भन्छ त्यसलाई, यो एप्पल फार्मबाट, जस एप्पल फार्मबाट हामी चाहिँ 1 घन्टा अझै हिँडिसक्यो, 1 घन्टा हिँड्यो, त्यही होला।
च्यामी भुटाङ हो कि के छ
अनि अहिले चाहिँ हामी यो किटक्याट ब्रेक, के अरे डेरी मिल्क ब्रेक लिँदैछौँ। भोक लाग्यो, बिहान खाएको, बिहान खाएर कति बजी खायो हामीले? 7 बजी खाएको लाग्यो, 7 बजी, 7 बजी खाएको, अहिले कति बज्यो? 12 बज्नु लाग्यो। अब यहाँ एकछिन ब्रेक लिएर अनि हामी फेरि ब्याक टु आजको अप्पर पेसाङ। छ यहाँ आनन्द। सकिन लाग्यो अहिले खुट्टा दुईसय।
बिहानदेखि 6-7-8 किलोमिटर जति हिँड्यो, भोक लाग्यो, चाउचाउ खान लाग्यो। हामी चाउचाउ खान्छौँ होइन, एकछिन यहाँ रेस्ट पनि गऱ्यो, एकदम थकाइ लाग्यो।
8 किलोमिटरको यात्रापछि हामीलाई भोक लागिसकेको थियो, त्यसैले हामीले एकछिन विश्राम गरेर चाउचाउ खाएर चाहिँ पुनः यात्रालाई चाहिँ अगाडि बढाउने निधो गऱ्यौँ।
अब चाहिँ हामी एकछिन रेस्ट गर्छौँ। अनि खाना चाहिँ अब कति बज्यो नि, लगभग तपाईँको 12 बज्यो, 12 बज्यो। अनि अहिले चाउचाउ खाने, चाउचाउ खाएर अनि फेरि हिँड्ने। अहिले चाउचाउ खाँदैछौँ हामी। वाइ वाइ यस वाइ वाइले धेरै साथ दिएको छ हामीलाई। दाइ चाहिँ कता घुमेर आउनुभयो? दाइ कता घुमेर आउनुभएको?
हजुर,
तपाईँ कहाँ घुमेर आउनुभयो?
म उता तल खोला
खोला हेर्नु गएको?
हेरेर कस्तो राम्रो रहेछ, हिउँबाट पग्लेर आएको पानी, चिसो।
तपाईँहरूलाई चाहिँ के लाग्छ दाइ? खोला हेर्नु गयो? खोला हेर्न आयो नि दाइ?
हो, खोला हेरेर।
ल चाउचाउ खाउँ, चाउचाउ खाउँ।
घना जङ्गल, अग्ला पहाड र चिसो हावाले हरेक पाइलामा नयाँ अनुभव गराइरहेको थियो। यो सुनसान बाटोको बिचमा यो सानो पुलले यात्रा गर्न आउने हरेक पदयात्रीलाई जोड्दछ। यो सानो पुल केवल बाटो होइन, एउटा अनुभव पनि रहेछ, जहाँ प्रत्येक पाइलासँगै मन शान्त हुँदै जान्छ।
पदयात्रा भनेको त केवल गन्तव्यसम्म पुग्ने यात्रा मात्र होइन रहेछ। यो त आफूलाई भेट्ने एउटा बहाना हो। घना जङ्गल, उकालो बाटो र थकानभित्र लुकेको सन्तुष्टि, यही नै वास्तविक यात्रा रहेछ।
हामी अब होइन माथि स्याउ खान लाग्यो। ला थकाइ लाग्यो।
थकै त भन्नै पर्दैन, यस्तो थकै लाग्यो। जति गयो नि आउँदैन। कति हिँड्यो? 12 किलोमिटर हिँड्छ है।
हो, यो चाहिँ अर्ग्यानिक स्याउ हो भाइ।
यस्तै हो स्याउ खाने हिँड्ने अब के।
थकाइ लाग्यो भाइ।
भीषण दाइ, भीषण खुट्टै फर्स्ट देवान दाइ, देवानै यस्तो भइसक्यो ताल। हिजो पनि थकेर आयो, हिँड्ने हिँड्ने गाडी भयो।
खासै गाह्रो भएन होला।
मुटु मात्र मुखमा आउनु होइन।
हो।
कति बेला पुगेर ढिकुर पोखरी हिँड्दै हो, तर उकालो है दा लास्टै।
लास्ट उकालो हो भाइ।
तर बस्न चाहिँ एकदम आनन्द आइरहेको छ, शीतल होइन। अगाडि चाहिँ हिमाल छ, खतरा हिमाल छ अगाडि छ नि फेरि होइन।
हामी चक्लेट खान्छु, किटक्याट। अलिक इनर्जी लस भएको थियो, अब यसले अलिक बढाउँछ कि भन्ने आश, यसकै आशमा चाहिँ अब।
खाइदिनु त चक्लेट है, तपाईँ आइरहनुहुन्छ यहाँ। अब यस्तै हो, अब यो सर्किट चाहिँ अब एकदम ऊ छ नि त, के भन्नु अब, मोस्ट पपुलर छ।
गो गो।
ठिकै छ, बिस्तारै अब गइन्छ। यो फोहोर छ नि ट्रेलमा पनि।
Go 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 go.
अनि यो अब यो जसले फोहोर गर्छ नि प्लास्टिकहरू, त्यो चाहिँ सबै राखिदिनु है। यो फोहोर चाहिँ नराख्ने ट्रेलहरूमा राम्रो हुन्छ। यो चाहिँ हामीले आफूले पकेटमा राख्नु, गएर होटलमा गर्ने। मेरो सबै यहीँ छ, आजको डस्टबिनै यही हो है। माइक चाहिँ त्यहाँ लिने अनि मलाई बोल्नु दिएर हुन्छ, तर टिपिरह होला है। खाएँ किटक्याट, किटक्याट ब्रेक।
डस्टबिन।
Thank you. Busy छ ट्रेल। अब यिनीहरूलाई उछिनेर, अब यिनीहरूले हामीलाई उछिन्यो, अब हामी यिनीहरूलाई उछिन्छौँ फेरि, होइन? दाइको हिँडाइ फेरि हो, चित्त ठिकै छ त।
जिन्दगीमा पाठ यो हिँडाइबाट नि सिकिन्छ। यत्रो भारी बोकेर होइन हिँड्छ, थकाइ लाग्यो भने चाहिँ एकदम गाह्रो भइरहेको हुन्छ हिँड्न। जब टक्क बसेर एकछिन थकाइ मार्दा चाहिँ आनन्द फिल हुन्छ, सबभन्दा आनन्द धेरै फिल हुन्छ यो। अब चाहिँ गन्तव्य पुग्ने भाइ चाहिँ त्यो गन्तव्यमा पुगेपछि झन् छुट्टै आनन्द आउँछ। भनेको लाइफ पनि यस्तै रहेछ होइन भाइ? के के हो?
दामी, एकदम राम्रो है। अहिले चाहिँ म यता हिमाल हेर्दैछु, हिमाल चाहिँ यस्तो दामी छ यता। अगाडि आँखा आइरहेको है। म तपाईँहरूलाई ड्रोन सट देखाउँछु, ल इन्जोय गर्नु है त्यो ड्रोन सट।
कहिलेकाहीँ हामी टाढा भएको कुराहरूलाई अँगाल्न खोज्दैछौँ, किनभने त्यो।
त्यो केवल दूरी होइन, त्यो एउटा भावना हो। हिमालहरू टाढा छन्, तर आज मनसँग सबैभन्दा नजिक। जङ्गललाई छिचल्दै छिचल्दै हामी मध्याह्नमा ढुकुर पोखरी आइपुग्यौँ।
ल अब हामी चाहिँ खाना खान्छौँ। हामी धेरै हिँड्यौँ, कति साढे दिउँसोको 2:30 नि बढी भयो होइन, 2:30 भयो। अनि अब चाहिँ हामी खाना खाएर अनि फेरि हिँड्छौँ, एकछिन यहाँ रेस्ट गर्छौँ होला, एकछिन फुटेजहरू लिनु छ, अनि हामी खाना खान्छौँ है त। ल स्टपमा छ खाना खान लाग्यो होइन।
अब खाना खान लाग्यो है। अब यो चिकन खाना।
हामी चाहिँ के खाना खाने? यसो म चाहिँ भेज हो, फेरि प्योर भेज हो। अब चिकन खानु छ, भेज हो। अब चाहिँ हामी यहाँ खाना खायौँ। खाना खाएर अब हामी चाहिँ आज अप्पर पिसाङ बस्छौँ। अनि यो चाहिँ हाम्रो यो ढुकुर पोखरी हो। ढुकुर पोखरीको चाहिँ होटल कमला। अनि यहाँ चाहिँ हामीले खाना खाएको। तपाईँहरूलाई नि अब यहाँको बुकिङ चाहिन्छ भने चाहिँ म तपाईँहरूलाई त्यो नम्बर राखिदिन्छु त्यहाँ तल, त्यसमा हेरेर वाट्सएप गरेर आउनु है त। ल, we are moving to the Pisang.
बग्दै गरेको यो नदी, फिजिएको आकाश र बिचमा हामी। लाग्छ यो क्षणलाई यहीँ महसुस गरेर बस्यौँ जस्तो। पक्कै पनि बाटो सजिलो थिएन, तर हरेक पाइला रमाइलो थियो। यस्तो यात्राहरूले सिकाउँछन् कहिलेकाहीँ हराउँदा पनि ठिक हुन्छ भनेर।
अझ हिँडिरहेको छौँ, पुग्दैन, अब चाहिँ पुगिहाल्यो, 10-15 मिनट आइदिए के हो, पुग्दैन, पुगिन्छ 10 मिनट, पुगिन्छ 10 मिनट,
हजुर पुगिन्छ होला।
पुगिन्छ पुगिन्छ। मेरो पछाडि चाहिँ यस्तो छ। हजुर, फाइनली हामी अप्पर पिसाङ आइपुग्यो। दाइ यता हुँदै हुनुहुन्छ, हामी चाहिँ अप्पर पिसाङ आइपुग्यो है त। Finally at the height of 330।
आजको लामो यात्रापछि हाम्रो बसाइ अप्पर पिसाङमा हुनेछ र यहाँ आएर यहाँको हिम श्रृङ्खला देखेर मनलाई एक किसिमको आनन्द मिलिरहेको थियो। लाग्छ हामी अर्कै संसारमा आएको जस्तो। यहाँको डाँडा काँडा चियाको चुस्कीका साथ हामीले मनोरञ्जन लिइरहेका थियौँ।
ल यो चाहिँ हाम्रो रुम, यो चाहिँ मेरो बेड होइन, सामान छरपष्ट छ, यस्तै हो, मिलाउन सकिँदैन, एकदम एक्जस्टेड भएको छ नि। यहाँ दाइ हुनुहुन्छ, फाइल कपी गर्नुभयो दाइ? के हो फाइल दाइ? What happen? File copy भएन?
ए चिसोले ल्यापटप ब्याट्री सकेछ।
ओ सेट, ल चिसोले ब्याट्री गयो अरे, तनाव, यस्तो चिसो छ बाहिर होइन। दाइ त्यहाँ दाइको बेड हो। अब यो अब आज अब कति बज्यो अहिले? अब कति बज्यो?
अच्छा।
अब जे होस् 9 बज्नु लाग्यो, अब सुत्ने। अब एकछिन बाहिर खिच्छु होला, खिचे पनि अनि सुत्छु, थकेर आइरहेको छ। भोलिको चाहिँ ब्रेकफास्ट 7 बजी गर्छ, त्यहाँ मनाङ जाने कुरा छ होइन। ल अब सुतौँ है, भोलि भेटौँ।
Good morning everyone. आज चाहिँ डे 2 अनि डे 2मा हामी अहिले चाहिँ ठ्याक्कै अप्पर पिसाङबाट, यहाँको एलिभेसन चाहिँ 3300 समथिङ छ। अनि म अघि उठ्नु त अघि नै बिहानै उठ्या हो त्यो। यो पछाडिको अन्नपूर्ण हो, जुन यो पछाडि टेन्ट छ, म अहिले तपाईँलाई देखाइदिन्छु। अन्नपूर्णको चाहिँ मैले त्यो स्टार ल्याप्स लिन लाग्ने, उठ्नु छिटै उठेको, फेरि क्यामेराहरू झिक्न ओर्न चार्जमा थियो, त्यही भएर त्यही हो। अब आजको हाम्रो डेस्टिनेसन भनेको चाहिँ मनाङ हो। यहाँबाट चाहिँ अलमोस्ट लाग्छ होला 6 to 7 hours hike होइन। अनि आज चाहिँ हाम्रो डेस्टिनेसन त्यही हो। सो रमाइलो छ ठाउँ है, चिसो चिसो है। ल ल, हाम्रो बिहानको ब्रेकफास्ट खाइँदै ब्रेकफास्ट खानिँदैछौँ। अब ब्रेकफास्ट खाएर हामी मुभ अन टु मनाङ होइन त। ल, हामी चाहिँ अब यहाँबाट चाहिँ जाँदैछौँ। हामी चाहिँ हिजो रोयल माउन्टेनमा बसेको थियौँ, होटल रोयल माउन्टेन। अनि उहाँको चाहिँ उहाँ सर हुनुहुन्छ, ल केही भनिदिनु नि त।
अब यहाँ अन्नपूर्ण रुट आउनेहरूलाई सबैलाई हाम्रो अप्पर पिसाङ रोयल माउन्टेन होटलमा आउनुहोस् होला। सबै एट्याच बाथरुम छ, सबै खानाको व्यवस्था सबै राम्रो छ। जो जो आउनुहुन्छ नेपाली दाजुभाइ अब सबै आउनेहरूलाई अनि हाम्रो अप्पर पिसाङ रोयल माउन्टेन होटल हो।
सरलाई चाहिँ
अनि सबै एट्याच बाथरुम छ, खाना अति मिठो छ। तपाईँहरू आउनुभयो भने म मिलाएर सबैलाई राखिदिन्छु।
पक्कै पनि है, हामीले हिजो खायौँ, रमाइलो छ यहाँ बस्नुलाई, एकदम एकदम सुविधाजनक, सबै राम्रो छ। र तपाईँहरू यता सर्किट गर्दै हुनुहुन्छ भने अप्पर पिसाङमा बस्नुहुन्छ भने चाहिँ होटल रोयल माउन्टेनलाई सम्झिनुहोस्। ल ल त है, हामी यहाँ चाहिँ है त, ल राम्रो छ है, खुसी लाग्यो है, ल हस्, thank you.
ल हुन्छ, ल नमस्ते, ल हुन्छ, ल ल है, ल हुन्छ, ल By.
ल है त।
दोस्रो दिनको बिहान अप्पर पिसाङको चिसो हावासँगै हाम्रो यात्रा फेरि सुरु भयो। पहाडको काखबाट उठ्दै गरेको सूर्यको किरणले सारा गाउँलाई सुनौलो रङले ढाकिरहेको थियो।
हामी चाहिँ यो सुपर ग्लु किन भन्दाखेरि टेप किन चाहिँ गरेर आएको भने किन अरे दाइ, के भएको अरे, के भएको अरे भन्नु?
यो चाहिँ हावा माथि प्रेस आएर चाहिँ हावाले चाहिँ फ्यान मर्काएको छ, थोरै क्र्याक गरेको छ।
यो प्रोपेलर फ्यान त्यसलाई चाहिँ हामी फेरि
त्यसलाई चाहिँ हामी मर्मत गर्दै अलिकति टेस्ट गर्छौँ उडाएर, भयो भने भयो, भएन भने चाहिँ हामी उडाउँदैन।
यसलाई प्याक हानिदिन्छौँ होइन।
रिस्क लिने कुरा पनि भएन।
तर यो हाई अल्टिट्युडलाई ऊ चाहिन्छ, एफपिभी चाहिन्छ है होइन त। यस्तो दामी छ फेरि यहाँ सिनेरी यस्तो छ, हेर्नुहोस्, वाउ, यस्तो रमाइलो भइरहेछ। यति ड्रोन चाहिँ उड्दै हुन्थ्यो भनेको, हेरौँ अब के हुन्छ। उडाउँछौँ हामी एकछिनमा होइन त।
ल यता सुपर ग्लु खै।
अझै सुपर ग्लु यहाँ छ है, यहाँ छ सुपर ग्लु यहाँ। ल भगवान् प्रभु एकचोटि उड्दै होस्, यस्तो दामी छ सिन है। ल
ड्रोन उडाउने कोसिस गरेँ बनाएर होइन है,
है त,
है
के उडाउ
उडाउ त, उडेन, उडाउ त,
उड्ला जस्तो लाग्यो के
उडाउनु एकचोटि,
यता आयो,
उडाउ त एकचोटि,
यता सर्यो क्या दाइ, यता अब केले सर्यो भने यता अब यसले हावा धेरै फ्याँक्यो कि के गर्ने?
थोरै उडाउनु, थोरै।
दुर्भाग्यवश हामीले ड्रोनलाई त बनाउन सकेनौँ, तर हामीले हाम्रो क्यामेराबाट सक्दो प्रयास गरेको छौँ कि हामीले सबै कुरा कैद गरौँ भनेर। पदयात्राको दौरानमा भलाकुसारी गर्दै हिँड्नुको मजा पनि छुट्टै थियो। केही समयको पैदल यात्रापछि हामी एउटा अद्भुत ठाउँमा पुग्यौँ। त्यो थियो ग्रिन लेक। यो तालको हरियो पानी जसले आकाश वरिपरिको हिमालहरूलाई आफूभित्र समेटिरहेको थियो। साँच्चै यो दृश्य शब्दमा बयान गर्न गाह्रो थियो।
हामी चाहिँ कहाँ आइपुग्यो दाइ? हामी कहाँ छौँ अहिले? कहाँ छौँ?
यो ग्रिन लेक।
ग्रिन लेक देखाइदिउँ, देखाइदिउँ, यसो प्यान गरिदिउँ।
हुन्छ।
ल हेरौँ है त, यो ग्रिन लेक, यो चाहिँ ग्रिन लेक हो।
हावा एकदम चल्यो।
हावा चाहिँ एकदम यस्तो छ, वाउ नै छ है लेक चाहिँ। हामी चाहिँ फोटोसोटो खिच्यौँ। अनि यहाँ चाहिँ के खानु लाग्दै?
चाउचाउ बिस्कुट है।
हामी चाहिँ चाउचाउ र बिस्कुट खाएर अनि फेरि मनाङ कति बजी
11, 11:15 बजी।
भयो। जस हामी बेलुकासम्म मनाङ पुग्नुपर्छ, त्यही भएर हामी चाहिँ यति खाएर ब्याक टु हिँड्छौँ होइन त फेरि होइन।
मनाङ।
ल वेदर यहाँको चाहिँ यस्तो छ, भ्यू चाहिँ यस्तो छ है, लभली भ्यू छ, यस्तो छ, यता यस्तो छ, वाउ यस्तो छ।
जाडो।
हामी चाहिँ अब ब्लु लेकबाट हिँडेको कति लगभग एक घन्टा हिँड्यो, एक घन्टा हिँड्यो होला हामी
पिसाङबाट ए ग्रिन लेकबाट।
होइन? ग्रिन लेकबाट एक घन्टा हिँड्यो नि, एक घन्टा बढी हिँड्यो होला।
हजुर।
हिँड्दैछौँ हामी। क्यामेरा चाहिँ भित्र छ, चार्ज सक्यो। अनि यहाँ चाहिँ विशाल ऊ छ, के छ यो, के हो, बवाल चट्टान चाहिँ डेन्जर। शिलाजित शिलाजित हो होइन,
माथि हिमाल पग्लेर नि
डेन्जर छ है। हेर्नु
हिउँ पग्लेर, हिउँ पग्लेर जाने।
ट्रेल यस्तो छ ट्रेल चाहिँ। हामी हिँड्दैछौँ, हिँड्यौँ मजाले। अब एकछिन स्याउ ब्रेक होइन, हिजो लिएको थियो स्याउ, यहीँको लोकल स्याउ, अर्ग्यानिक स्याउ खाउँ यस्तै है।
अर्ग्यानिक।
चिसो पछाडि यस्तो हिमाल छ, ठाउँ त लभली छ है। पहाडको बिचमा हामी चाहिँ टक्क बसेर दाजुभाइ स्याउ खाँदै एकैछिन रेस्ट होइन, एकैछिन रेस्ट लिनु। ल बाटोमा चाहिँ खिच्न पाएन धेरै, ब्याट्री लो भएन, चिसो, लाइन थिएन कि, लाइन थियो सन्चै, तर त्यहाँ के भएको थियो, हाम्रोमा चार्जिङ गर्ने ठाउँ थिएन, त्यही भएर। ल यो खाएर हामी हिँड्छौँ फेरि। हामी चाहिँ अहिले होमडे
चाहिँ घडी नै भएको।
ला गढी भाँच्यो भने फेरि अर्को टेन्सन हो, टेन्सन। हामी चाहिँ अब एकछिन खाजा खान्छौँ होला। खाना चाहिँ अब बेलुकी आउँछ, खाना यति बेला के खाना खानु होइन, होइन खाँदै खानु खाजा चाहिँ हामी मिठो मिठो चाउमिन खाँदैछौँ होइन। यहाँ ल भाइ खाना सटाए, खाना सटाए, खाना सटाए, यही चाउमिन खाएर अलिक खाएर नि हामी फेरि पानी रिफिल गर्नु फेरि हिँड्छौँ।
ठाउँ होइन त?
हो, के अरे?
भाक्रा के अरे यो ठाउँको नाम?
हो।
भाक्रा भने होइन?
होइन, मुङ्जी, मुङ्जी।
हजुर।
मुङ्जी भाक्रा।
भाक्रा ठाउँ आइपुग्यो हिँडेर। अझै बनाउनु पनि टाइम लाग्छ, तर यहाँ दामी दामी होटलहरू छ। यहाँ छ। अनि यो जुन हिमाल देखिरहेको नि, यो ठुलो विशाल हिमाल, यो चाहिँ अन्नपूर्ण फोर होइन त? अन्नपूर्ण फोर भने होइन? अन्नपूर्ण फोर हो यो है। अनि त्यो माथि चाहिँ मनाङ हो। मनाङ ल छिरौँ दाइ, मनाङ फाइनल्ली। औ धेरै हिँड्यो यार। मनाङ आयो। मनाङ चाहिँ यहीँ हो, Upper Manang. After long day of work है, फाइनली हामी मनाङ होटलमा आइपुग्यो। यही हो हाम्रो आजको चाहिँ हे नि त आजको बसाइ यो हाम्रो होटल चाहिँ यो हो। अनि यो this is the Upper Manang finally at the height of 3450 होइन त? अब नानी रेस्ट गर्ने थकाइ लाग्यो।
यी विशाल हिमालको काखमा बसिरहेको यो हो अप्पर मनाङ। यी साँघुरा गल्लीहरूमा हिँड्दा लाग्छ म कुनै अर्को युगमा पुगेँ, जहाँ समय बिस्तारै बग्छ र हरेक ढुङ्गाले इतिहास बोल्दछ। यो ठाउँ त केवल गन्तव्य होइन, यो त अनुभव हो। संस्कृति, प्रकृति र आत्माको सङ्गम हो। स्वागत छ हजुरहरूलाई अप्पर मनाङमा।
ल हामी चाहिँ खाना खाएर अब सुत्ने तर्खरमा। हल चाहिँ प्याक छ दाइ त्यता छन्। ल म रुममै पुगेर पुग्छु। Hello, good morning from Upper Manang. आज चाहिँ डे 3 अनि हामी चाहिँ आज यहाँ अप्पर मनाङमा छौँ। अब हिजो आएको अनि यहाँको हाइट चाहिँ 3540 अराउन्ड the sea level. अनि आजको चाहिँ अब यहाँ हाम्रो चाहिँ रेस्ट डे। अब आज हामी यहाँ मजाले घुम्छौँ अनि घुमेर चाहिँ अनि अब यसो एक्सप्लोर हान्ने अनि रमाइलो गर्ने अनि ब्याक टु काठमाडौँ। अनि त्यही हो, इन्जोय गर्नु है त फुटेजहरू।
बिहानको मिरमिरेको घामसँगै हामी चिया नास्ता गरेर आज गङ्गापूर्ण लेकतिरको पदयात्रामा अघि बढ्दैछौँ।
अनि हामी चाहिँ अहिले अब चढ्न लागेको चाहिँ यहाँबाट गएर यताबाट गएर यता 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 गएर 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 जस यो जुम गरेको ठाउँ छ नि मैले लगभग यतातिर पुग्छौँ है त। भ्यू चाहिँ बवाल छ।
हेर्दा मनाङको दृश्य, हिमाल, खोला र गाउँको सङ्गम, जसले शब्दभन्दा परको अनुभव दिन्छ। कठिन उकालोको चढाइपछि हामी अन्त भ्यू पोइन्टमा पुग्छौँ र त्यहाँ पुगेर हामीले टिकटक भिडियो, फोटो खिचेर हामीले आफूलाई प्रफुल्लित बनाउँछौँ।
फ्रम the top of यो चाहिँ हो अप्पर मनाङ होइन, हामी चाहिँ यहाँ छौँ। अनि this is the view होइन, ओभरअल लभली छ। अनि मेरो पछाडि चाहिँ को हुनुहुन्छ भने कान्छा, कान्छा ल केही भन त, के छ, कस्तो हुँदैछ?
एकदम दामी, एकदमै बबाल भइरहेछ, घुमाइ रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ है? हामी टपमा छौँ है,
दाइहरू टपमा छौँ, दाइहरूसँग आएको रमाइलो, एकदमै चिसो चिसो मौसम राम्रो भइरहेछ।
है। अनि मदन दाई के भन्नु त्यो ठाउँको लागि के भनिदिनु?
ए एकदम है, अब कहिले नआएको, अब अहिले चाहिँ हामी चाहिँ अब यहाँ एउटा डकुमेन्ट्री जस्तो खिच्न आएको है। खास गरी मनाङ यो चाहिँ कति 3700 हाइट होला लगभग, अझै बेसी होला।
बढी छ।
हामी चाहिँ यहाँ आएर अब जस राम्रो भ्यूहरू देखियो, रमाइलो लाग्यो होइन। तलबाट हिँड्दा चाहिँ अलिक गाह्रो गाह्रो भएको थियो, यहाँ आएपछि चाहिँ धेरै रमाइलो भयो। यही हो मेरो।
यही हो। अनि अब त्यो अघि आउँदाखेरि चाहिँ यति गाह्रो भयो, त्यहाँ हिउँमा म 4 हात खुट्टा टेक्दै आएँ है, क्राम्पन्स ल्याउनु बिर्सेछ, गाह्रो गरी आएको। यहाँ चाहिँ आयो अनि फोटो भिडियोहरू खिचिसक्यो। अब हामी ब्याक टु मनाङ होइन, अब हामी यहाँबाट जान्छौँ। अनि हिमालमा यस्तो दामी हिउँ आइरहेको छ कि लभली छ ल है त। See you there, see you there, see you there guys. हामी यहाँबाट तल जान्छौँ, डिसेन्ड हुन्छौँ। यहाँ आयो, फोटोसोटो खिच्यो, भिडियो खिच्यो। अब दाइहरू तल जान्छ अनि साथीहरू पनि जानुभएछ, हामी पनि तल जाने। अब एकैचोटि मनाङमा गएर भेटौँला है त। अब त्यहाँ तल चिप्लो छ बाटो, त्यही भएर मैले भिडियो। ल हामी चाहिँ यहाँ यसो यो अहिले टाइम ल्याप्स गर्नु लाग्यो, अल्छी लाग्यो, कति खाना खाएर कति बस्नु त्योभन्दा टक्क लगाएर चाहिँ टाइम ल्याप्स गर्दैछौँ हामी यहाँ। यो चाहिँ माथि देखिरहेको यो माथिको टपवाला चाहिँ अन्नपूर्ण 4 हो कि, हामी चाहिँ त्यसकै अघि गएर आएको अन्नपूर्ण 4। अनि उता, अनि त्यसपछि हिउँचुली उत्यो, यस्तो चाहिँ वाइल्ड बबाल छ होइन त। अनि स्पेसल thanks to के अरे हाम्रो नाम भनिदिनु ल, प्रज्वल देवलाई एकदम thank है, उसले उहाँ माथिदेखि नै हेल्प गरेको छ होइन त दाइ?
प्रज्वल देवकोटा।
दाइ के गर्दै हुनुहुन्छ? कसले काम दिएर गयो? को काम लाउने को भनिदिनु त दाइ? मैले हो? सरी दाइ यार, काम लाउनु त मन थिएन, तपाईँ भागिहाल्यो भनेर। खास चाहिँ मैले दाइलाई काम लाउँदैन थिएँ, दाइ भाग्छ क्या, म डऱ्यो नि दाइ, तलतिर सुतिहाल्छ गएर घुम्दा यसो काम लगाइदिएँ, आफू यसो है राम्रो छ है। अब हामी चाहिँ त्यो एकदम दिनभरिको सुट दाइको त्यत्तिकै टिकटक अनि त्यो धेरै टेकपछिको थकानपछि हामी ब्याक टु होटेल। अनि अब चाहिँ हामी खाना खाँदैछौँ। यो चाहिँ अब आज अब खाना खाएर अब भोलि चाहिँ हामी ब्याक टु काठमाडौँ हुन्छौँ। अब काठमाडौँ त भ्याउँदैन होला जहाँसम्म लाग्छ, बेसी सहरबाट अब गाडी पायो भने चाहिँ काठमाडौँ, नत्र बेसी सहरमै बस्छौँ। अब आज यो खाना खाएर हामी सुत्छौँ, त्यसपछि काठमाडौँ है त। यति नै हो हाम्रो। See you. ल हामी चाहिँ अब निस्क्यौँ यहाँदेखि। ल भाइ नि यता रेडी भएर निस्क्यौँ नि त, यहाँ ब्याक टु बेसी सहर। ल अब हामी त्यो गाडीमा ब्याग राखेर एकछिन वेट गर्छौँ होला। हामी चाहिँ अप्पर मनाङको बस स्टप भन्ने कि अब जिप स्टप भन्ने, जिप स्टपै भनौँ होइन। हामीले चाहिँ ब्याग यहाँ प्याक गरेर यता राखिसक्यौँ। गाडी चाहिँ अलमोस्ट रेडी छ, चारजना भएको छ। अब एकजना पुगेपछि हामी जान्छौँ। दाइ यहाँ हुनुहुन्छ। हेलो दाइ, गुड मर्निङ। ल आज बेसी सहरबाट काठमाडौँ होइन दाइ,
हो,
कस्तो लागिरहेको है? अनि यही हो रमाइलो छ है।
यात्रा।
अनि हाम्रो चाहिँ आजको रोड किङ यही हो, अब यहाँको बोलेरो। अनि त्यही हो, अब यस्तो छ भ्यू। अनि आज चाहिँ काठमाडौँ, अब हेरौँ अब के गर्नु है त। अब चिसो यो क्यामेरा ब्याट्री नभएर चाहिँ मैले आइफोनबाट बनाएको। प्याक पनि गरिसकेँ, अनि निकाल्न पनि गाह्रो। फेरि अब बाटोमा बोलेरोमा फेरि खोजेर चढ्नुपर्छ।
अन्तमा मनाङले मलाई केवल दृश्यहरू दिएका छैनन्, उसले मलाई महसुस गर्न सिकाएको छ। शान्ति, साहस र स्वतन्त्रता।